नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज यस भिडियोमा क्विकली मोडल सेट 7 लिएर आएको छौँ। सरी साथीहरू, यत्रो दिनदेखि भिडियो अपलोड गर्न नपाएकोले हामी ल जम्मा यसमा 50वटा प्रश्नहरू छ, यसबाट तपाईहरूले कमसेकम 30वटा मिलाउनु पर्यो है साथीहरू। ल प्रश्न नम्बर 1 मा भनिएको छ, येल्लो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? ल त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? येल्लो प्लानेट बृहस्पति हो कि मङ्गल हो कि शनि हो कि अरुण हो? ल त यसको राइट कुन हुन्छ? येल्लो प्लानेट भनेर, येल्लो प्लानेट भनेर कसलाई चिनिन्छ? हो, शनिलाई चिनिन्छ है। Option number C is correct answer. ल शनि। प्रश्न नम्बर 2 मा सोधिएको छ, भूमध्य रेखादेखि उत्तर वा दक्षिणतर्फ तापक्रममा कस्ता प्रभाव पर्दछ? उत्तर र दक्षिण है। भूमध्य रेखा जुन बीचबाट यसरी काटिएको हुन्छ, यो बीचबाट उत्तर चाहे दक्षिण कस्तो प्रभाव पर्छ? तापक्रम घट्दै जाने हो कि क्रमशः तापक्रम बढ्दै जाने हो कि उत्तरमा बढ्ने र दक्षिणमा घट्ने हो कि उत्तरमा घट्ने र दक्षिणमा बढ्ने? ल त यसको राइट एन्सर भन्नु त। भूमध्य रेखादेखि उत्तर वा दक्षिणतर्फ तापक्रम कस्ता प्रभाव पर्छ तापक्रममा भन्नु त, यसको राइट एन्सर। 2 नम्बरको राइट एन्सर भनेको भूमध्य रेखादेखि उत्तर वा दक्षिण तापक्रम घट्दै जान्छ है, घट्दै जान्छ। ल उचाइको आधारमा उचाइ बढ्दै जान्छ नि, अनि त्यसैले तापक्रम घट्दै जान्छ है। ल पहाडतिर जाडो हुनुको कारण पनि त्यही होला। लु भारतको थार मरुभूमिमा चल्छ भने सिरेटो कहाँ चल्छ? ल त भन्नु त, लु भारतको थार मरुभूमिमा चल्छ भने सिरेटो कहाँ चल्छ? बङ्गालको खाडीमा हो कि गोडा अक्षांशमा हो, हिमालय क्षेत्रमा हो कि भूमध्य रेखीय जलवायुमा हो? ल त यो ख्याल गर्नु होला है, यो इम्पोर्टेन्ट छ। लु कहाँ चल्छ? थार मरुभूमिमा है, भारतको थार मरुभूमिमा भनेपछि सिरेटो कहाँ चल्छ? सिरेटो कहाँ चल्छ? Option number C is correct answer हो, हिमालय क्षेत्रमा है। सिरेटो कहाँ चल्छ? हिमालय क्षेत्रमा। ल 4 नम्बरको प्रश्न रहेछ, पृथ्वीको भित्री भागमा पग्लेको अवस्थामा रहेको पदार्थलाई के भनिन्छ? पग्लेको अवस्थामा रहेको पदार्थलाई प्याग्मा भनिन्छ कि लाभा भनिन्छ कि नली भनिन्छ कि डाइक भनिन्छ? ल त यसको राइट एन्सर कुन हुन्छ? पृथ्वीको भित्री भागमा पग्लेको अवस्था रहेको पदार्थलाई के भनिन्छ? म्याग्मा भनिन्छ है। Option number A is correct answer, magma, magma. 5 नम्बरको प्रश्न रहेको छ, क्षेत्रफलका हिसाबले भक्तपुरभन्दा डोल्पा जिल्ला कति गुणा ठुलो छ? 77 गुणा हो कि 66 गुणा हो कि 51 गुणा हो कि 65 गुणा? यसको राइट एन्सर भन्नु त। क्षेत्रफलका हिसाबले भक्तपुरभन्दा डोल्पा जिल्ला कति गुणाले ठुलो छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है। Option number B is correct answer, 66 गुणा है, 66 गुणा। ल 6 नम्बरको प्रश्न रहेछ, प्रधानमन्त्री पदको उत्तराधिकारी छोरालाई नबनाई आफ्ना भाइहरूलाई बनाई पछि छोरामा जाने प्रथालाई के भनिन्छ? ल त निगाम प्रथा भनिन्छ कि आमेर प्रथा भनिन्छ कि जेन प्रथा भनिन्छ कि एग्नेट प्रथा भनिन्छ? प्रधानमन्त्री पदको उत्तराधिकारी हो छोरालाई नबनाई आफ्ना भाइहरूमा शासन दिनेलाई के भनिन्छ? कुन प्रथा? यसको राइट एन्सर कुन हुन्छ? एग्नेट प्रथा है, एग्नेट प्रथा। एग्नेट प्रथा कसले चलाएको हो? जङ्गबहादुर राणाले, जङ्गबहादुर राणाले चलाएको हो है। ल यो याद गर्ने। ल 7 नम्बरको नेपालको प्रथम राजा को हुन्? यसको कमेन्ट गर्नुहोला, नेपालको प्रथम राजा को हुन्? यो तपाईहरू साथीहरू कमेन्ट गर्नुहोला है। ल यो क्वेसन तपाईहरूमाथि छोडे। 7 नम्बरको विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? दाङ, काठमाडौँ, अरुण, पोखरा। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? 8 नम्बरको राइट एन्सर कुन हुन्छ?
8 नम्बरको राइट एन्सर भनेको अरुण उपत्यका है। अरुण उपत्यका विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका। बरेवा दरबार कहाँ पर्छ भन्नु त? बरेवा दरबार कहाँ पर्छ? नुवाकोट, मकवानपुर, बारा, रौतहट। बरेवा दरबार कहाँ पर्छ? बारामा पर्छ है, बारामा पर्छ। कहाँ पर्छ? बारामा। Option number C is correct answer. ल 10 नम्बरको प्रश्नको रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? यसको राइट एन्सर भन्नु त। रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? गुण कामदेव हो कि मानदेव हो कि नरेन्द्र देव हो कि प्रताप मल्ल हो? यसको राइट एन्सर। रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएको हो? नरेन्द्र देवले है, नरेन्द्र देवले। Option number C is correct answer. 11 नम्बरको प्रश्न, चण्डी पूजा कुन जातिमा प्रचलित छ? गुरुङ, थकाली, थारू, राई। चण्डी पूजा कुन जातिमा प्रचलित छ? चण्डी पूजा कुन जातिमा प्रचलित छ? थारूमा प्रचलित छ। Option number C is correct answer. 12 नम्बरको कुन मुद्रालाई पेपर गोल्ड भनेर चिनिन्छ? अमेरिकी डलर हो कि स्टर्लिङ पाउन्ड हो कि युरो हो कि एसडिआर हो? र त यसको राइट एन्सर भन्नु त 12 नम्बरको। पेपर गोल्ड भनेर एसडिआरलाई चिनिन्छ है, SDR। Option number D is correct answer. विश्व व्यापार सङ्घ WTO को स्थापनामा देखाएको मध्ये कुन राउन्डको भूमिका छैन? डोहा राउन्ड भनेको छ, युरुग्वे राउन्ड भनेको छ, जेट्टा राउन्ड भनेको छ, टिडिपी राउन्ड भनेको छ। यसको राइट एन्सर भन्नु त कुन छैन? यो टिआइडिपी राउन्ड छैन है, बादबाँकी सबै राउन्ड छ। ल ख्याल गर्नु होला। 14 नम्बरको प्रश्न रहेको छ, समूह क र खमा नमिल्ने जोडा मिलाउनुहोस् भनेको छ। ल समूह क र समूह ख, एटम बम, रेबिज, तारविहीन टेलिग्राफ भनेको छ, चिम, Pasteur, Thomas Alva Edison, Otto Hahn र मार्कोनी भनेको छ। यसको राइट एन्सर भन्नु त कुन एटम बम कसले गरेको हो? एटम बम अटो हानले है। एटम अटो भनेर सम्झिनु होला, atom bomb Otto Hahn. A3 कहाँ छ? Option number C is correct answer है। ल अनि A1 rabies Pasteur, rabies कसले? पास्चरले है। ल तारविहीन टेलिग्राफ कसले गरेको? तारविहीन टेलिग्राफ मार्कोनीले है, मार्कोनीले। अनि चिम थोमस अल्भा एडिसनले गरेको है। चिम कसले? थोमस अल्भा एडिसनले। आविष्कार कसले कुन आविष्कार गरेको ख्याल गर्नु होला है। ल एटम बम कसले? अटो हानले। एटम बम अटो हानले। रेबिज कसले? पास्चरले हो। अनि तारविहीन टेलिग्राफ कसले? मार्कोनीले। टेलिग्राफ मार्कोनी भनेर सम्झिनु होला। अनि चिम थोमस अल्भा एडिसन। ल चिम थोमस अल्भा एडिसन। ल 15 नम्बरको प्रश्न रहेछ, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो? अप्सन नम्बर एमा रहेको छ सन् 1955 डिसेम्बर 14, 1956 डिसेम्बर 14, 57 डिसेम्बर 14 र 58 डिसेम्बर 14। यो सेम सेम रहेको छ हैन, 55, 56, 57, 58। यसको राइट एन्सर भन्नु त नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए है, 1955 डिसेम्बर 14मा। यो ख्याल गर्नु होला, 1955 डिसेम्बर 14मा। ल 16 नम्बरको प्रश्न, ल त शिक्षा खण्डबाट तपाईहरुले कतिवटा, सामान्य ज्ञानबाट तपाईहरुले कतिवटा मिलाउनु भयो? जम्मा 15वटाबाट कतिवटा मिलाउनु भयो?
र 16 नम्बरको प्रश्न रहेको छ, शिक्षा सम्बन्धी आधारभूत ज्ञानहरू। शिक्षाको वास्तविक अर्थ भन्नाले के बुझिन्छ? पूर्णता प्राप्त गर्नु हो कि जीवनको तयारी गर्नु हो कि शिक्षा स्वयं जीवन हो, विद्यालयबाट प्राप्त शिक्षा? शिक्षाको वास्तविक अर्थ भन्नाले के बुझिन्छ? शिक्षाको वास्तविक अर्थ भन्नाले पूर्णता प्राप्त गर्नु है। Option number A is correct answer हुन्छ, पूर्णता प्राप्त गर्नु। ल, 17 नम्बरको प्रश्न रहेको छ, प्रथम विश्वविद्यालय योजना कमिसनको गठन कहिले भएको हो? प्रथम विश्वविद्यालय योजना कमिसनको गठन कहिले भएको हो? विक्रमसम्म 2002 मा हो कि 2003 मा हो कि 2004 मा हो कि 2005 मा हो? प्रथम विश्वविद्यालय कमिसनको योजना गठन हो, कमिसनको गठन कहिले भएको? 2005 मा है, विक्रमसम्म 2005 मा भएको। 18 नम्बरको प्रश्न रहेको छ, शिक्षा विभागलाई खारेज कहिले गरियो? शिक्षा विभागलाई खारेज कहिले गरियो? विक्रमसम्म 2075 2 को महिना 9 गते हो कि 75 2 को महिना 6 गते हो कि 74 2 को महिना 9 गते हो कि 74 2 को महिना 6 गते? यसको राइट 18 को राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको option number B is correct answer है। 75 2 को महिना 6 गते, 75 2 को महिना 6 गते है खारेज गरिएको। 19 नम्बरको प्रश्न रहेको छ, बालकको मानसिक तथा बौद्धिक विकास अन्तर्गत तलका मध्ये कुन पक्ष पर्दैन भनेको छ। बालकको मानसिक तथा बौद्धिक विकास अन्तर्गत कुन पक्ष पर्दैन? भाषाको विकास पर्दैन कि धारणाको विकास हो कि बुद्धि तथा बुझाइको विकास हो कि संवेगात्मक विकास? भन्नु त यसको राइट एन्सर। यसमा पर्दैन भन्नु होइन, पर्दछ भनेर यसको भनेको संवेगात्मक विकास पर्दैन है। बालकको मानसिक तथा बौद्धिक, मानसिक भाषाको विकास पर्छ, धारणाको विकास पनि मानसिक या बौद्धिकमा पर्छ, बुद्धि तथा बुझाइको विकास, संवेगात्मक विकास पर्दैन भनेको छ। यही हुन्छ है साथीहरू, ल पर्दैन भनेको छ। ल 20 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये किशोर अवस्थाका विशेषता कुन हो भनेको छ। समस्याको उमेर हो कि अवास्तविकताको समय हो कि यसको अवस्थाको सङ्घार हो कि माथिका सबै हुन्? तलका मध्ये कुन किशोर अवस्थाका विशेषता कुन हो भनेको छ। यसको भनेको माथिका सबै हुन्छ है, माथिका सबै। ल option number D is correct answer. कुन कुन पर्छ हेरिहालौँ। तलका मध्ये किशोर अवस्थाको विशेषता कुन पर्छ? समस्याको उमेर पनि हो उनलाई त हो, अवास्तविकताको समय पनि हो, वयस्क अवस्थाको सङ्घार हो, यो पनि हो, त्यसैले माथिका सबै। ल 21 नम्बरको प्रश्न रहेको छ, सिकाइको स्थानान्तरण तलका कुन प्रक्रियाबाट हुन्छ? औपचारिक प्रक्रियाबाट कि अनौपचारिक प्रक्रियाबाट कि अनियमित प्रक्रियाबाट कि माथिका सबै? त यो सिकाइको स्थानान्तरण भनेको सबै प्रक्रियाबाट हुन्छ है, सबै प्रक्रियाबाट हुन्छ। अनियमित प्रक्रियाबाट पनि हुन्छ हो, अनौपचारिक प्रक्रियाबाट पनि हुन्छ, औपचारिक प्रक्रियाबाट पनि हुन्छ है। ल हामीले सिकेर पनि गर्न सकिन्छ हो, अनौपचारिक देखेर पनि गर्न सक्छौँ र अरूले के गरिरहेको छ त्यसको अनुभवले पनि गर्न सक्छौँ है। त्यसैले ल प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई भनिन्छ, के भनिन्छ भन्नु त? प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई भनिन्छ, के भनिन्छ? सम्बलन भनिन्छ कि उत्प्रेरणा भनिन्छ कि पृष्ठपोषण भनिन्छ कि प्रत्यक्षीकरण भनिन्छ? प्रतिक्रियाको सम्भावना बढाउने, सम्भावना बढाउने सम्बलन भनिन्छ है। यसलाई भनेपछि सम्बलन भनिन्छ। सम्बलनलाई नै अर्को के भन्छ? पूर्ण बल भनिन्छ है, पूर्ण बल भनिन्छ।
अगर सम्बलन आएको छैन भने पूर्ण बल आएको छ भने पूर्ण बल हुन्छ है। सम्बलन भनेको नै पूर्ण बल हो। ल 23 नम्बरको प्रश्न रहेको छ, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा सिकाइको प्रभाव सामीप्यता नियममा आधारित हुन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तनमा सिद्धान्तमा सिकाइको प्रभाव केमा आधारित हुन्छ? निकटतामा हो कि सिकाइ प्रभावको नियममा हो कि सिकाइको असरको नियममा हो कि सम्बलनको नियममा? सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा सिकाइको प्रभाव सामीप्यताले हुन्छ भने हैन, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा केले हुन्छ? यसको भनेको निकटतामा हुन्छ है, बारम्बार गर्नुपर्छ हो अनि हुन्छ। ल निकटता। 24 नम्बरको प्रश्नको हेरौँ। 23 नम्बरको प्रश्नको अप्सन नम्बर बी हुन्छ है, सरी साथीहरू, अप्सन नम्बर बी हुन्छ, सिकाइ प्रभावको नियम। निकटता भनेको हुँदैन है, सिकाइ प्रभावको नियम। किनभने ल 30 नम्बरको प्रश्नको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है, सिकाइ प्रभावको नियममा हुन्छ। ल सिकाइ प्रभावको नियममा है। अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ? अवधारणा निर्माण गर्न तथा नयाँ सम्बन्धको खोजी गर्न हो कि अवधारणा निर्माण तथा समस्या समाधान गर्न हो कि सहचार्य सम्बन्ध हो कि नयाँ सम्बन्धको खोजी हो? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको अवधारणा निर्माण तथा समस्या समाधान गर्न। Option number B is correct answer है। ल अब 25 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कुन धारमा थप एक वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकिएको छ? ल त भन्नु त, एक वर्ष व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहमा एक वर्ष अनिवार्य व्यावहारिक अभ्यास हुनेछ भनेर कुन धारतर्फ तोकिएको छ? प्रविधि तथा व्यावसायिक शिक्षा हो कि साधारण शिक्षा हो कि परम्परागत शिक्षा हो कि प्रारम्भिक शिक्षा हो? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है, प्रविधि तथा व्यावसायिक शिक्षा हो। Option number A is correct answer. 26 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा तलका मध्ये कुनलाई लिइएको छ? ल त भन्नु त, विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा तलका मध्ये कुनलाई लिएको छ? शिक्षा ऐन तथा नियमावली हो कि विद्यालय क्षेत्र सुधार योजना हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप हो कि विद्यालय तहको पाठ्यक्रम? 26 नम्बरको राइट एन्सर कुन लिएको छ भनेपछि विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेज भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप है, राष्ट्रिय पाठ्यक्रम प्रारूप होला, नझुक्किनु होला। 27 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री कुन हो? पहिला के भनेको छ त्यो पहिला क्वेसन बुझौँ। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित भनेको छ एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री कुन हो? शिक्षक निर्देशिका हो कि सन्दर्भ सामग्री हो कि पाठ्यक्रम हो कि पाठ्यपुस्तक हो?
ल त भन्नु त, पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य पुरा गर्नलाई के शिक्षक निर्देशिकाले है प्रभावकारी र व्यवस्थित बनाउँछ। ल, शिक्षक निर्देशिकाले। 28 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये दैनिक पाठ योजनाभित्र नपर्ने अङ्ग कुन हो? दैनिक पाठ योजनाभित्र उद्देश्य हो कि शिक्षण क्रियाकलाप हो कि परीक्षा हो कि मूल्याङ्कन हो? 28 नम्बरको राइट एन्सर। यो भनेको तलका मध्ये दैनिक पाठ योजनाभित्र नपर्ने अङ्ग भनेको यो परीक्षा हो है, बादबाँकी सबै पर्छ। उद्देश्य पनि पर्छ हो, शिक्षण क्रियाकलाप पनि पर्छ, विधि पनि पर्छ, सामग्री पनि पर्छ, मूल्याङ्कन पनि पर्छ, परीक्षा पर्दैन है। विद्यार्थी केन्द्रित विधिमा तलको कुन पर्दैन भनेको छ? यसो भनेको छ, प्रयोगात्मक विधि, समस्या समाधान विधि, प्रदर्शन विधि र घटना अध्ययन विधि। ल त भन्नु त, विद्यार्थी केन्द्रित विधि तलको मध्ये कुन होइन? 29 नम्बरको प्रश्नको राइट एन्सर। यो प्रदर्शन विधि पर्दैन है, बादबाँकी सबै पर्छ। प्रदर्शन विधि किन पर्दैन भनेपछि सरले प्रेजेन्टेसन मात्रै गरिदिने हो, भन्नाले देखाउने हो, क्लासमा गएर विद्यार्थीको कुनै छलफल छैन, त्यही भएर देखाउँदै जाने हो। त्यसैले यो शिक्षक केन्द्रित विधि भयो, प्रदर्शन विधि। 30 नम्बरको प्रश्न रहेको छ, कुनै पनि वस्तुमा निहित गुणको मात्रालाई प्रतिनिधित्व गर्न सक्ने गरी नियमबद्ध रूपमा अङ्क प्रदान गर्ने कार्य के हो? मापन हो कि मूल्याङ्कन हो कि आकलन हो कि लेखाजोखा हो? कुनै पनि वस्तुमा निहित गुणको मात्रा, मात्रा भनेको छ, यो भनेको मापन हो है, मापन। ल 31 नम्बरको प्रश्न रहेको छ, परीक्षणको साधनमा भएको उच्च, मध्यम र सामान्य स्तर भएका विद्यार्थीहरू छुट्याउन सक्ने गुणलाई के भनिन्छ? व्यवहारिकता भनिन्छ कि व्यापकता भनिन्छ कि विभेदीकरण भनिन्छ कि वस्तुनिष्ठता? सबभन्दा पहिले क्वेसन बुझौँ अनि त्यसपछि शिक्षणको समाधान भएको, परीक्षाको समाधान भएको उच्च, मध्यम र सामान्य स्तरका विद्यार्थीहरू छुट्याउनु भनेको के हो? व्यवहारिकता त हुँदै होइन, व्यापकता पनि हुँदै होइन, वस्तुनिष्ठता हो कि विभेदीकरण हो? वस्तुनिष्ठता पनि होइन, विभेदीकरण हो है, विभेदीकरण। ल, Option number C is correct answer. 32 नम्बरको प्रश्न रहेको छ, नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरु भएको हो? विक्रमसम्म 1963, सरी साथीहरू, विक्रमसम्म 1983, विक्रमसम्म 1996, विक्रमसम्म 1910 र विक्रमसम्म 2004। ल त भन्नु त, नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरु भएको हो? यो भनेको हामीले इख्तियार आएको हो, 1900 कति 96मा आएको है। यो 1996मा त्यतिखेर के थियो? 3 + 4 + 3 थियो संरचना हो। यो 96मा आएको इख्तियारको संरचना भनेको विद्यालयको संरचना। अहिले के छ? 9 + 4 छ हो, अनि 1 + 8 प्लस प्लस अनि 13 कति 4, यो पनि छ हो। योहरू ख्याल गर्नु होला है। ल, यसको राइट एन्सर भनेको option number B is correct answer. 33 नम्बरको प्रश्न रहेको छ, कक्षा शिक्षण व्यवस्थापन अन्तर्गत एक शैक्षिक सत्रभरि एउटा कक्षामा कतिजना शिक्षकहरूले सबै विषयहरू पढाउनु पर्दछ? एकजना शिक्षक हो कि दुईजना शिक्षक हो कि सबै विषयका शिक्षक हो कि कुनै पनि होइन। सबभन्दा पहिले के भनेको छ, शिक्षा शिक्षण कक्षा शिक्षण व्यवस्थापन। कक्षा शिक्षणमा कतिजना हुन्छ? एउटा मात्रै टिचर हुन्छ। व्यवस्थापन अन्तर्गत एक शैक्षिक सत्र एउटा कक्षामा कतिजना शिक्षक? एकजना है, एकजना। अप्सन नम्बर एच। तर बहुकक्षा शिक्षण भनेपछि हामीले के बुझ्नुपर्छ?
अगर वर्ग शिक्षण पनि आछ भने कक्षा शिक्षण नै हुन्छ है। वर्ग शिक्षण र कक्षा शिक्षण भनेको यही उस्तै हो, एउटैलाई भन्छ है। ल, 34 नम्बरको प्रश्न रहेको छ, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ? ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ? शिक्षण विधि, सिपयुक्त प्रविधि, तालिम, नवीनतम प्रविधि। र त यसको राइट एन्सर भन्नु त 34 नम्बरको। यसको राइट एन्सर भनेको ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई तालिम भनिन्छ है, तालिम भनिन्छ, तालिम भनिन्छ। ल, 35 नम्बरको प्रश्न रहेको छ, शिक्षकको शिक्षण कला र सिपमा सुधार ल्याउन तथा शिक्षकहरूलाई बढी सृजनशील तथा क्रियाशील बनाउने कार्य तलका मध्ये कुन हो? शैक्षिक सामग्रीको प्रयोग हो कि शैक्षिक तालिम हो कि कार्यमूलक अनुसन्धान हो कि माथिका सबै हुन्? शिक्षकको शिक्षण कला र सिपमा सुधार ल्याउन तथा शिक्षकहरूलाई बढी सृजनशील क्रियाशील बनाउने कार्य तलका मध्ये कुन हो? कार्यमूलक अनुसन्धान हो है, कार्यमूलक अनुसन्धान। Option number C is correct answer हुन्छ, कार्यमूलक अनुसन्धान हुन्छ, किनभने समस्या सृजनशील हुन्छ कार्यमूलक अनुसन्धानले हो। ल, सुधार ल्याउँछ कार्यमूलक अनुसन्धानले। ल, शिक्षा सम्बन्धी थियो आधारभूत ज्ञानहरू, यसबाट तपाईहरुले कतिवटा मिलाउनु भयो? 20वटाबाट कतिवटा मिलाउनु भयो? कमेन्ट गर्नु होला है। ल, 36 नम्बरको प्रश्न रहेको छ, इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुल्ला भएको भन्नु त? यो त दोहोरिसकेको प्रश्न हो हैन। सन् 1990 मा हो कि सन् 1991, सन् 1992, सन् 1994? विश्वव्यापी रूपमा कहिलेदेखि खुल्ला भएको? 92 मा है। ल, Option number C is correct answer. 37 नम्बरको प्रश्न, 1 जिबी बराबर कति हुन्छ? यो पनि तपाईहरुलाई आइहाल्छ। 1250 मेगाबाइट हो कि 1296 मेगाबाइट हो कि 1150 मेगाबाइट हो कि 1024 मेगाबाइट हो? यो 1024 मेगाबाइट हो है, 1024 मेगाबाइट हो। ल, 38 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन साधन आउटपुट डिभाइस होइन भनेको छ? आउटपुट डिभाइस प्रिन्टरले पनि, मोनिटरले पनि आउटपुट दिन्छ, प्रिन्टरले पनि आउटपुट नै दिन्छ, स्पिकरले पनि साउन्ड आउटपुट नै दिन्छ, माइक्रोफोनले भित्र लान्छ। यो होइन है, माइक्रोफोन होइन। ल, 39 नम्बरको प्रश्न रहेको छ, नेपालमा स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर भनेर कुन सफ्टवेयरलाई चिनिन्छ? ल, ट्र्याकिङ सफ्टवेयर भनेर इमिसलाई हो कि इगोडलाई हो कि साइन्टिका भनेर हो कि एक्सेललाई हो? यो भनेको तपाईहरुलाई आउँछ। स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर भन्नाले केलाई चिनिन्छ? Option number A is correct answer हो। ल, इमिसलाई। 40 नम्बरको प्रश्न रहेको छ, संसारमा सबैभन्दा बढी प्रयोग हुने इन्टरनेट साइट तलका मध्ये कुन हो? www.yahoo.com हो कि www.google.com हो कि www.hotmail.com हो कि www.gmail.com हो? यो भनेको www.google.com हो है। ल, Option number B is correct answer. 41 नम्बरको प्रश्न रहेको छ, ल, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। 41 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा व्यवस्था भए बमोजिम कसलाई आफ्नो भाषा, लिपि, संस्कृति हो, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ? ल त, प्रत्येक नेपाली नागरिकलाई हो कि नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई हो कि नेपाली भाषी सबै नागरिकलाई हो कि विश्वको जुनसुकै स्थानमा बसोबास गर्ने नेपाली नागरिकलाई हो? ल त भन्नु त, नेपालको संविधान 2072 मा व्यवस्था भए बमोजिम कसलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ? 41 नम्बरको राइट एन्सर भन्नु त। यसको राइट एन्सर हो नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई हो है। प्रत्येक नेपाली समुदायलाई, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई। Option number B is correct answer. 42 नम्बरको प्रश्न रहेको छ, संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छ? ल त, यो अलिकता रङ भएको छ, यो रहेको छ व्यवस्थापन समिति। ल, व्यवस्थापन समिति कतिजना हुन्छ संस्थागत? 11 जना, 7 जना, 5 जना, 9 जना। 42 नम्बरको प्रश्न राइट एन्सर। संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कतिजना हुन्छ? 7 जना है, 7 जना। अनि भन्नु त 9 जना कुन संस्थागत विद्यालयमा? ल, 9 जना संस्थागत विद्यालयमा, संस्थागत होइन सामुदायिक विद्यालयमा, अनि संस्थागत विद्यालयमा 7 जना है। सामुदायिक विद्यालयमा 9 जना, संस्थागत विद्यालयमा 7 जना। ल, 43 नम्बरको प्रश्न रहेको छ, शिक्षकले कति प्रकारका बिदा पाउने व्यवस्था शिक्षक नियमावली 2059मा छ? ल त भन्नु त, 2059मा छ। शिक्षकले कति प्रकारका बिदा पाउने व्यवस्था शिक्षा नियमावली 2059मा छ? 5 प्रकार, 6 प्रकार, 7 प्रकार, 8 प्रकार, 9 प्रकार। भन्नु त कति प्रकार हो? यो भनेको 8 प्रकारको हुन्छ है, 8 प्रकारको। जम्मा 9 प्रकारको बिदा हुन्छ हो। यसमा 8 प्रकारको बिदा मात्रै एउटा शिक्षकले पाउने हुन्छ। महिलाले सुत्केरी बिदा पाउँछ अनि पुरुषले सुत्केरी स्याहार बिदा पाउँछ है। ल, 44 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? शिक्षक सेवा रहेको छ। सेवा आयोगका अध्यक्षको बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? शिक्षा मन्त्रीले हो कि शिक्षा सचिवले हो कि अध्यक्ष आफैले हो कि आयोगको निर्णयबाट? शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले तोक्ने गर्दछ? यो भनेको अध्यक्षले है, अध्यक्षले। ल, अध्यक्ष आफैले तोक्ने गर्दछ। 45 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएको? धारा 286 हो कि धारा 296 हो कि धारा 268 हो कि धारा 269 हो? 45 नम्बरको राइट एन्सर यो धारा 296 हो है, धारा 296। ल, option number B is correct answer. ल, हामी अब बौद्धिक परीक्षणतिर आयो। यसबाट पनि 5वटा प्रश्न रह्यो। चन्द्रमा पृथ्वी, पृथ्वी के हुन्छ? उपग्रह, ग्रह, सूर्य, तारा। चन्द्रमा पृथ्वी, पृथ्वी के? पृथ्वीमा चन्द्रमा छ भने हो, पृथ्वीको वरिपरि चन्द्रमा घुम्छ भने पृथ्वी के को वरिपरि घुम्छ? त हामीलाई सिम्पल थाहा छ, सूर्यको वरिपरि त भइहाल्यो नि, त्यही एन्सर भयो हो। Years is 2 months and 1 is 2 के हुन्छ? 12 हुन्छ, 11 हुन्छ, 4 हुन्छ, 10 हुन्छ। त यसको राइट एन्सर भनेको 12 हुन्छ है, 12 हुन्छ।
1 is 2 के हुन्छ 12। ल कसरी भनेपछि इयर्स मन्थ 1 12 भयो भनेपछि 1 इयर्समा कति मन्थ हुन्छ? 12 मन्थ हुन्छ, त्यही भनेको छ है। धेरै कन्फ्युज हुने कुरो छैन यसमा। ल अब यसमा 48 नम्बरको प्रश्न हो 7 12 19 अब 39 भनेको छ। अब यसलाई कसरी फाइन्ड गर्ने? ल यो पहिला यसको डिफ्रेन्ट कतिको छ त्यो पहिला हेरौँ। 7बाट 12, 7 5 12 हो, 5को डिफ्रेन्ट आयो। अब यसमा 19मा 12 अनि 5 7को डिफ्रेन्ट आयो, 2 र 7 9। ल ठिक छ। अब यसको र यसको कति डिफ्रेन्ट छ अनि यसको र यसको कति डिफ्रेन्ट छ भनेपछि 9 डिफ्रेन्ट हानेपछि 9 9 9 18 8 1 क्यारी 2 28 हो। 28 भनेको त्यहाँ छ। अनि 28मा कति जोड्दा 39 हुन्छ? 1 18बाट 9 घटेपछि 9 अनि 1बाट 2 1 अनि 1 11। ल यसको राइट एन्सर भनेको 28 हुन्छ है, 28 हुन्छ। कसरी भयो भनेपछि यो 5 5को डिफ्रेन्स छ है, 5 5को डिफ्रेन्ट होइन, यो भन्नाले यता 5को डिफ्रेन्ट भयो, यता 7को डिफ्रेन्ट भयो, यता 9को डिफ्रेन्ट भयो र यता 11को डिफ्रेन्ट भयो। 5को डिफ्रेन्ट, 7को डिफ्रेन्ट, 9को डिफ्रेन्ट, 11को डिफ्रेन्ट जोड्दै गएको छ, जोड्दै गएको छ। ल अब यसमा भनेको छ 0 मल्टिप्लाई 2 0.2 मल्टिप्लाई 0.02 मल्टिप्लाई 0.002 को गुणनफल कति हुन्छ भनेको छ। अब के गर्नुहुन्छ यसमा तपाईहरु भन्नु त? यसमा एउटा 0 यो भयो, दुईटा 0 हो, अनि तीनवटा 0 अनि चारवटा 0, एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छवटा 0 छ। छवटा 0 कहाँ छ त्यो पहिला हेर्नु त। एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छवटा 0 यता छ। अनि 2 मल्टिप्लाई 2 2 2 जा 4, 4 2 जा 8 भनेपछि option number D is correct answer. यसरी सिम्पल गर्नु होला है। यस्तो आएपछि 0 0 कतिवटा छ गर्ने, अनि 2 2लाई मल्टिप्लाई गरिदिने, अगर 3 3 छ भने पनि मल्टिप्लाई गरिदिने अनि गर्ने र लेखिदिने है। Option number D is correct answer. Multiply गर्नु थालेपछि त धेरै टाइम लाग्छ। फेरि यसलाई मल्टिप्लाई गरेर हेर्नु परेपछि 0.002लाई अनि 0.02ले मल्टिप्लाई गरेपछि लङ हुन्छ, त्यसैले। ल 50 नम्बरको प्रश्न रहेको छ, हजारको 10% को 10% को 10% कति हुन्छ भनेको छ। अब यसलाई हामीले सिम्पल लजिक लगाउँदाखेरि हजारको 10 भनेपछि 100 भयो हो, 100 हुन्छ हजारको 10 भनेपछि, किनभने 100 वटा 10 हजार हुन्छ हो। अनि यसको पनि अब 10को 10% भनेको 100को 10% कति हुन्छ? 10 हुन्छ हो कि होइन? अब 10को 10% भनेको कति हुन्छ? 1 हुन्छ। त्यसको राइट एन्सर भनेको 1 हुन्छ है। Option number B is correct answer. ल त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? गाह्रो लाग्यो, सिम्पल लाग्यो, कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र सँगसँगै तपाईहरु सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र च्यानल यो भिडियोलाई एक लाइक गरिदिनु होला हो। अनि कमेन्ट कस्तो लाग्यो त्यो कमेन्ट र कहाँबाट तपाईहरु भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गरेर अवश्य जानकारी दिनुहोला। हवस् त, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो त्यस्तै जानकारी दिनुहोला। यति भन्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद।